सम्पूर्णमा नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म चाहिँ आज वीरेन्द्रनगर सुर्खेतको रोयल इनफिल्डको सोरुममा छु र मैले बाइक लिएको 5 महिना भइसक्यो र करिब 3000 मात्र म किलोमिटर कुदाइसकेँ र आज दोस्रो सर्भिसिङ हो मेरो बाइकको चाहिँ। र सर्भिसिङ गर्नका निमित्त चाहिँ म यहाँ आइपुगेको छु। सेकेन्ड सर्भिसिङ हो यो चाहिँ, मेरो दोस्रो सर्भिसिङ भनौँ, अनि जुन 3000 पुगेपछि गर्नुपर्छ र पहिलो सर्भिसिङ चाहिँ हजुरको 500 किलोमिटर पछि गरिन्छ है। यो सर्भिसिङको काम हुँदैछ।
एक दिनभन्दा 2 दिन लगाएर बनाउने यहाँ कपडा मेरो त।
यो कुकुर त बाहिरबाट ल्याउनु होला होइन काका?
अँ, बाहिरबाट त्यो उसो ल्यायो, कहाँबाट ल्यायो?
त्यही त, बाहिरबाट ल्याउनु होला। यो त हुस्की हो कि हस्की भन्ने होइन यो?
अँ हो।
महँगो पनि होला है यो कुकुर त लास्टै।
खै कति हाल्यो मलाई त्यो थाहा छैन।
लास्टै ठुलो छ नि कुकुर त। फाइनल्ली चाहिँ सेकेन्ड सर्भिसिङ भइसकेको छ बाइकको चाहिँ। आज चाहिँ मैले फेरि यो सर्भिसिङ गर्न लागेको चाहिँ भिडियो क्लिपहरू लिएन, यता यो बाहिर सिधै ल्याइसकेपछि मात्र लिएँ होइन। यहाँहरूको पनि अब रोयल इनफिल्ड लिने सोच छ भने म के भन्न चाहन्छु भने लिन सक्नुहुन्छ। बाइक चाहिँ एकदम सजिलो छ, यसमा कम्फर्ट छ होइन, चलाउँदाखेरि भयो। अनि अब सर्भिसिङहरू चार्ज पनि त्यति साह्रो धेरै पनि छैन। अब हाम्रो यो तराईमा चाहिँ के रहेछ भन्नुहुन्छ भने 5000 करिब 4500 कुदाएपछि सर्भिसिङ गर्नुपर्छ भने अब यहाँ चाहिँ हामी सुर्खेत अब पहाडमा बस्ने भएको भएर प्रत्येक 3-3 हजारमा सर्भिसिङ गर्नुपर्ने रहेछ। ल यहाँ सर्भिसिङ गर्नुभएको छ। हजुरको शुभ नाम?
राजेन्द्र चौधरी।
कसरी अब यो बाइकलाई चाहिँ हुन्छ नि सही तरिकाले चलाउन सकिन्छ, के छ आइडिया दिनुहोस् न हामीलाई।
अहिले त हजुरले अब बिस्तारै कुदाउँदा पनि हुन्छ होइन।
हजुर।
खासै त त्यो त्यसमा छैन हजुर।
यसमा समस्याहरू त्यस्तो केही आउँछ कि आउँदैन?
कम्फर्टेबल नै छ।
जस्तो लङ टुर जाँदाखेरि केमा ध्यान दिनुपर्ने त्यसमा चाहिँ?
लङ टुरमाहरूमा खासै त त्यही छैन त होइन।
हजुर।
अब त्यसमा अब ध्यान दिनुपर्ने कुराहरू अब हजुरहरूको त्यो सम्राटहरू थोप्ने हुन्छ होइन।
हजुर।
अब त्यहीमा हो, अरू त छैन।
अरू अब रेगुलर सर्भिसिङ गरेपछि ढुक्क भयो है।
हजुर।
फाइनली सर्भिसिङ गरेर सकिसकेको अवस्था छ र हामी दोस्रो सर्भिसिङ गर्न आइपुगेका थियौँ र गरिसकेका पनि छौँ। र साथै मैले अब यहाँ तपाईँको यहाँ चाहिँ एकदम राम्रो एउटा डग देखेँ होइन, एकदम ठुलो छ, त्यसको पनि म क्लिप यहाँहरूमाझ देखाउँछु। र साँच्चीकै यो बाइक मेरो मन जित्न सफल बाइक हो र म खुसी छु यससँग यो चलाउँदाखेरि चाहिँ। यहाँहरूलाई के कस्तो लाग्यो भिडियो कृपया कमेन्ट गर्नुहोला ल हामीलाई सब्सक्राइब पनि गर्नुहोला र यस्तै खालका भिडियोहरू म निरन्तर हालिरहन्छु। कहिले मठ मन्दिरको होस्, कहिले प्रवचनको होस्, कहिले भजनको होस्, कहिले घरमा काम गरिरहेको हरेक मेरो चाहिँ भ्लगमा आउँछ। र मेरो आशा छ कुनै पनि भ्लगले चाहिँ नकारात्मक सन्देश नदियोस्, सकारात्मक सन्देश दियोस्। यहाँहरूलाई त्यो हेर्दाखेरि केही भए पनि ज्ञान होस् होइन। हुन त ज्ञान त यहाँहरूमा सँग पनि छ। साँच्चीकै कस्तो बनाउँदा ठिक हुन्छ भिडियो, कृपया यो भिडियो हेरिसकेपछि कमेन्ट पनि गर्नुहोला। हस्, धन्यवाद।